सुरु गरेँ है त। अब अशाेक सिलवालजीले मेहनतका साथ आफ्ना मनमा उठेका भावनाहरूलाई यात्राको क्रममा यात्रा स्मरणको रूपमा अप्प दीपो भव भनेर पुस्तक सृजना गर्नुभयो। त्यो पुस्तकको सृजना भइसकेपछि, त्यसले जन्म पाइसकेपछि अब त्यसको चाहिँ महिमालाई अझ परपरसम्म पुर्याउँ, एउटा धार्मिक सहिष्णुताको देश भनेर चिनिएको नेपाललाई अझ यो मार्फतबाट पनि केही केही भए पनि सानो 1% भए पनि योगदान दिउँ भन्ने आशयले भगवान बुद्धको वचनलाई पशुपतिनाथसँग जोडेर र सर्वत्र जता पनि लागू हुने त्यो शब्द अप्प दीपो भवलाई धारण गरेर आफ्नो उज्यालो आफै हुनुपर्छ, चाहे त्यो जुनसुकै धर्मको होस्, अन्तिम मर्म त्यो हो भन्ने कुरा उहाँले महसुस गरेर भगवान भोलेनाथको प्राङ्गणबाट भोलेनाथलाई साक्षी राखेर भोलेनाथलाई परिक्रमा गरेर र अनुमति लिएर उहाँ चाहिँ लुम्बिनीसम्म, जहाँ चाहिँ बुद्धको जन्मस्थल हो, त्यहाँसम्मको यात्रामा अगाडि बढ्दै हुनुहुन्छ। यहाँलाई शुभकामना छ। र जसरी चाहिँ यहाँले यात्रा गरेर यो अप्प दीपो भवको जन्म दिनुभयो मानसरोवरसम्म गएर, अब यो नयाँ रुटमा तपाईँ जाँदै हुनुहुन्छ, त्यो नयाँ रुटको त्यसै गरी चाहिँ आफ्ना मनमा लागेका कुराहरू, बाटामा देखेका प्रकृति, संस्कृति र जीवनका कुराहरूलाई पनि फेरि नयाँ ढङ्गले, नयाँ किसिमले तपाईँले चाहिँ त्यहाँ महसुस गरेर त्यसलाई पनि फेरि पुस्तकको रूपमा चाहिँ तपाईँले लेख्नुहोला। मेरो शुभकामना छ र यो यात्राको पनि शुभकामना छ। र यात्रामा मैले एउटा पुस्तक दिएको छु, त्यो पुस्तक चाहिँ वेद सम्बन्धी छ, वैदिक संस्कृति, त्यो पनि पढ्नुहोला। त्यो शिवगोपाल रिसालज्यूले लेख्नुभएको छ र फुर्सदको समयमा त्यसलाई सदुपयोग गर्नुहोस् त्यो बाटोभरि पनि भनेर मैले यो बाटोको खुराकको रूपमा त्यो पुस्तक यहाँलाई दिएको छु। त्यसलाई चाहिँ राम्रोसँगले अध्ययन र मनन गर्नुभयो भने अझ तपाईँको यात्राको लागि नयाँ एउटा खुराक त्यसबाट पनि फेला पार्नुहुनेछ। र यहाँलाई धेरै धेरै शुभकामना। भगवान भोलेनाथको आशीर्वाद लिएर, भगवान बुद्धलाई चाहिँ साक्षी राखेर जे गर्न खोज्दै हुनुहुन्छ यहाँको सफल होस्, शुभकामना छ अशोकजी तपाईँलाई धेरै धेरै मेरो तर्फबाट। धन्यवाद।
म्याडमले कति राम्रो, कति मिठो शुभकामना सन्देश दिइसक्नु। हाम्रो धर्म, संस्कृति, सभ्यता, इतिहास, भूगोल सबैलाई जोडेर एउटा यति राम्रो सन्देश चाहिँ भगवान् भोले बाबा पशुपतिनाथको प्राङ्गणबाट चाहिँ तपाईँले शुभयात्रा भन्नुभयो। मलाई पनि अशोकजी, इन्डस सभ्यताको कुरा गर्छौँ हामी। इन्डस सभ्यताभन्दा पुरानो सभ्यता भनेको हाम्रो पाशुपत सभ्यता हो। किनभने इन्डस सभ्यता उत्खनन गर्दाखेरि नै त्यहाँ चाहिँ तपाईँको पशुपतिको सिल छाप नै त्यहाँ प्राप्त भयो। उत्खनन गर्दाखेरि पशुपतिको सिल छाप प्राप्त भइसकेपछि अब हामीले यसबाट बुझ्नुपर्ने कुरा के हो भने इन्डसभन्दा पहिला त पशुपति स्थापना भइसकेको रहेछ भन्ने कुरा प्रमाणित हुन्छ। त्यो इन्डस सिभिलाइजेसनले नै त्यो प्रमाणित गर्छ। तर हाम्रा विज्ञहरू हामी चाहिँ यो विषयमा बोल्न सक्दैनौँ, हामीले अध्ययन अनुसन्धान पनि गर्न सक्दैनौँ। यो एकदमै कमजोर भएको मैले देखेको छु। वेदमा नै लेखिएको छ पाशुपत पशुपति भनेर वेदमै लेखिएको छ। वेद भनेको चाहिँ बिफोर क्राइस्ट हजुरको चाहिँ 15औँ शताब्दीमा लेखिएको विश्वको पहिलो पुस्तकमा नै पशुपति शब्द अङ्कित छ। पशुपति त्यति बेलै सृजना भइसक्नु भएको छ। अनि त्यसै कुरालाई इन्डस सिभिलाइजेसन उत्खनन गर्दा प्राप्त हुन्छ। तर त्यो चिजलाई चाहिँ आज हामी यो धर्मनिरपेक्षताको नाउँमा अथवा चाहिँ लोकतन्त्र, डेमोक्रेसी, मार्क्सवाद, के के वादहरू आए जसले गर्दा हाम्रो त्यत्रो गहिरो, त्यत्रो पुरानो इतिहास हामीले सर्लक्क बिर्सिदियौँ। धर्मलाई अफिम भनिदिउँ, हामीले त्यो मानिदियौँ क्या। धर्म भनेको सत्य, सत्य कहिले अफिम हुन्छ र? तर हामीले कहिल्यै उनीहरूसँग प्रतिवाद गरेनौँ क्या। धर्म भनेको सत्य हो, यो रिलिजन हो होइन त्यतातिर नजाउँ, तर धर्म भनेको चाहिँ सत्य हो, सत्यको मार्गमा जानुपर्छ। को हिन्दू को बुद्ध, हामी एक हौँ। हाम्रो सभ्यता नेपाल हो, नेपाल सभ्यता हो, हामी नेपाली हौँ र त्यसैले सब एक हुनुपर्छ भन्ने सन्देश लिएर यहाँ भगवान् पशुपतिनाथको भूमिदेखि भगवान् बुद्धको भूमिसम्म यहाँले गर्न खोज्नुभएको यो पवित्र यात्रा ले विश्वलाई यो सन्देश दिन सकोस्। तपाईँको आगामी कृतिमा, आगामी पुस्तकहरूमा पनि यी विचारहरू अझ प्रफुल्लित भएर आउन्। सबैले चाहिँ यही हो र साँच्चै हाम्रो त हामी सांस्कृतिक रूपमा यति सम्पन्नशाली, यति समृद्धशाली, यति ऐतिहासिक पुराना रहेछौँ भन्ने कुरा सुनेर सबैजनाहरूले एकचोटि सोच्न बाध्य हुनुहोस्। यहाँलाई धेरै धेरै शुभकामना छ अशोकजी, यात्रा राम्रो होस्। केही बाटोमा काहीँ केही सहयोग गर्नु पर्यो, केही गर्नु पर्यो भने सम्झिनु होला, हामीले सकेको हामी तपाईँलाई सहयोग पनि गर्छौँ। र तपाईँले अब तपाईँ खुद अप्प दिपो भएर, एउटा झिल्को भएर बल्नुपर्छ र त्यसबाट तपाईँले चाहिँ विश्वलाई उज्यालो दिनुपर्छ। बुद्धले त दिएर जानुभयो, त्यति बेला विश्वलाई जुन ज्ञान दिएर जानुभयो, अब तपाईँको पालो छ। तपाईँले वास्तवमा के हो नेपाललाई झलक्क विश्वमा टल्किने हिरा जस्तो जसरी हिमाल टल्किएको छ, त्यसै गरी चाहिँ नेपाललाई एकचोटि सांस्कृतिक रूपमा पनि टल्काउने यहाँको उद्देश्य सफल रहोस् भन्दै मैले यहाँलाई फेरि यात्रामा सफल हुनको लागि शुभकामना दिएँ। यति नै भने शुभ यात्रा अशोकजी, राम्रोसँग जानुहोला।
कति राम्रोसँग म्याडम र बडाल सरले कति राम्रोसँग उ गरिदिनु भयो, प्रस्तुत गरिदिनु भयो। अत्यन्तै मननीय कुरा यहाँले राखिदिनु भयो। अशोक सिलवालजीद्वारा लिखित अप्प दीपो भव कैलाश मानसरोवर यात्रा सम्बन्धी संस्मरण पुस्तक बोकेर जुन उद्देश्यका साथ अशोकजी भगवान पशुपतिनाथको द्वारबाट मायादेवी मन्दिरसम्मको जुन यात्रा गर्दै हुनुहुन्छ त्यो अत्यन्तै सराहनीय छ, अत्यन्तै मिनिङफुल छ। यो यात्रामा अशोकजीको यात्रा सुखमय रहोस्, सफल रहोस्। यात्रामा कतै केही कठिनाइ रह्यो भने अशोकजी हामी तपाईँको साथमा छौँ, सम्झिनुहोला। हामी सदैव तपाईँलाई सेवा गर्न तत्पर रहनेछौँ। कुनै पनि कठिनाइ कहीँ केही रह्यो भने हामी तत्कालै तपाईँका सामु हामी उपस्थित हुनेछौँ। तपाईँको यो यात्रा सुखमय र सफल रहोस् भन्ने शुभकामनासहित यहाँको यात्रा मङ्गलमय रहोस् भन्दै यही शुभकामना दिन चाहन्छु।
नमस्कार, गुरुआमाप्रति नमन प्रकट गर्न चाहन्छु, हजुरहरूप्रति नमस्कार। यो यात्रा जुन पाशुपत क्षेत्रबाट मायादेवी मन्दिरसम्मको यात्रा आदरणीय दाजुप्रति एकदम नमन प्रकट गर्न चाहन्छु र आगामी यात्राको लागि पनि सफलताको शुभकामना दिन चाहन्छु। गुरुआमाको अगाडि एउटा शिष्य म बढ्दैछु, हाम्रो गुरुआमा पनि हुनुहुन्छ। त्यसैले गर्दा हामी यो सभ्यतामा धनी छौँ, देवभूमि तपोभूमि मात्र भनिरहेका छैनौँ होइन। यो ज्ञानको भूमि, यो कर्मको भूमि, यो साध्यको हरेक साधनाको भूमिमा हामीले प्रकृति, संस्कृति, सम्पदा, रीतिरिवाजदेखि लगेर हरेक समुदायका रीतिरिवाज, चाडचलनदेखि लगेर चाडपर्व हरेक समुदायमा हामी एकदम धनी छौँ। यो यात्रामा यस्ता प्रकृति संस्कृतिका कुराहरूलाई पनि प्रवर्धन हुँदैछ र सँगसँगै प्रचार प्रसार पनि गर्नको लागि आदरणीय दाजुले एउटा लामो समयदेखि यो मिहिनेत गर्दै आउनु भएको छ र हाम्रो पूर्ण साथ, समर्थन र सहयोग हुनेछ। दाइलाई एकदम शुभयात्रा भन्न चाहन्छु।
हामी सबै जे जति यहाँ उपस्थित हुन सक्यौँ आज सबैले अशोकजीलाई एकदम शुभकामना, शुभयात्राको भित्री मनबाट कामनासहित उत्साहित बनाएर केही थोरै भए पनि उहाँमा अझ चाहिँ ऊर्जा थपिदिउन सकिन्छ कि भनेर दुई शब्द हामी सबैले राख्यौँ। अशोकजी, तपाईँको यात्रा एकदमै मङ्गलमय शुभ रहोस् र यस्तो साथीहरू भेट्नु भएको रहेछ कि तपाईँले अप्ठ्यारो पर्दा यहीँ भनिसक्नुभयो दुईजना र विमलजी र बडाल सरले चाहिँ केही पर्यो भने हामी छौँ, तपाईँ अहिले एक्लै यात्रामा त जाँदै हुनुहुन्छ, तर एक्लै तपाईँ सकुन्जेल तपाईँले मात्रै सकुन्जेल मात्रै हो, तपाईँलाई सहायता चाहिने बित्तिकै हामी साथमा छौँ है यात्राभरि भन्ने वचन पाइसक्नुभयो। त्यसैले तपाईँको त्यो यात्रा एक्लै भएन र मानसिक रूपमा तपाईँको साथमा सबैजना धेरै साथीहरू हुनुहुन्छ होला उहाँहरू जस्तै, र तपाईँको यात्रा चाहिँ सबैको सद्भावले गर्दा अझ उत्साहजनक होस् र चाहिँ देशको लागि नै एउटा काम लाग्ने खुराक तपाईँले सङ्कलन गरेर लिएर आएर प्रकाशित पनि गर्नुहोला। धेरै धेरै शुभकामना छ तपाईँलाई। अप्प दीपो भव।
अप्पदीपो भव।
अप्प दीपो भव।
ओम नमः शिवाय।
ओम नमः शिवाय।